सुन्न सकिन्छ। नयाँ शैक्षिक सत्र वैशाख 15 गतेपछि मात्रै सुरु। शैक्षिक सत्र सुरु हुनु अगाडि नै विद्यार्थी भर्ना नगर्न सरकारको निर्देशन। भोलिदेखि साताको 2 दिन शनिबार र आइतबार सार्वजनिक विदा।
सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने।
राष्ट्रिय सभा उपाध्यक्षमा भण्डारीको एकल उम्मेद्वारी। निर्विरोध निर्वाचित भएसँगै सभामुख अर्यालको पद बहाली। संसद सञ्चालनमा प्रतिपक्षलाई निष्पक्षता महसुस गराउन प्रयत्न गर्ने।
उहाँहरूलाई कसरी सम्मान गरेर जानुपर्छ, उहाँहरूको विषयलाई कसरी उठान गर्नुपर्छ, कसरी बठान गर्नुपर्छ, त्यो विषयमा म राम्रोसँग प्रस्तुत गर्ने कोसिस गर्नेछु।
बिचौलियामाथि प्रहरीको कड़ा निगरानी। ललितपुर नापी र यातायात कार्यालयबाट 32 जना पक्राउ। दीपक खड्का विरूद्ध 7 दिन म्याद थप। आधुनिकतासँगै ठेकी लोप हुँदै गएकोमा चिन्ता।
आमा हजुरआमाहरू चाहिँ ठेकी लिएर जानुहुन्थ्यो, ठेकीमा मोही ल्याउनुहुन्थ्यो। ठेकी भन्ने कुरा अब अहिलेका हाम्रा छोरा नातिलाई थाहा हुँदैन।
र 7 दिनभित्र एन्फाको चुनाव हुने सुनिश्चितता नभए निलम्बन गर्ने फिफा र एएफसीको चेतावनी।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
सरकारले डिजेल तथा पेट्रोलियम पदार्थबाट चल्ने गाड़ीलाई विद्युतीय गाड़ीमा परिवर्तन गर्नका लागि आवश्यक कानूनी व्यवस्था गर्ने निर्णय गरेसँगै विद्युत उत्पादनको बढ़ी सम्भावना भएको नेपालमा एउटा सकारात्मक लहर शुरू हुने भएको छ। मध्यपूर्वको द्वन्द्वका कारण पेट्रोलियम पदार्थको अभाव बढ्ने अवस्था सिर्जना भइरहेको बेलामा नेपालमा विद्युतीय गाड़ीहरूको संख्या बढाउनुको विकल्प छैन। अब खबर सन्तोषी रावलबाट।
सरकारले अबदेखि साताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले भोलिदेखि लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्था शनिबार र आइतबार बिदा दिने निर्णय भएको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। उहाँले पेट्रोलियम पदार्थको सहजताका लागि यस्तो निर्णय गरिएको बताउनुभयो।
चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानूनी व्यवस्था मिलाउने। डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैंक तथा विश्व बैंकले प्रदान गर्ने 40 मिलियन अमेरिकन डलर र 50 मिलियन अमेरिकन डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को अर्थ मन्त्रालयकै दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने।
शैक्षिक संस्था बाहेक अन्य सरकारी कार्यालयहरू कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने भएको छ। यसैबीच बैठकले देशभरका शैक्षिक संस्थामा नयाँ शैक्षिक सत्र आगामी वैशाख 15बाट शुरू गर्ने निर्णय गरेको छ। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक सत्र शुरू हुनु अगाडि नै विद्यार्थी भर्ना नगर्न र मनपरी शुल्क असुल नगर्न निजी विद्यालयहरूलाई सचेत गराएको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै प्रचलित कानून र सर्वोच्च अदालतको आदेश विपरीत विद्यार्थी भर्ना थालिएको भन्दै निर्देशनको अवज्ञा गरे कार्यवाहीको चेतावनी दिएको छ। यस्तै मन्त्रालयले निजी विद्यालयले शिक्षा नियमावली संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072ले तोकेभन्दा बाहिरका कुनै पनि शीर्षकमा शुल्क नउठाउन समेत निर्देशन दिएको छ। लिएको खण्डमा भर्ना शुल्क तुरन्त फिर्ता गर्न र गैर कानूनी काम हुन नदिन सम्बन्धित सबै स्थानीय तहलाई अनुरोध गरिएको छ। नवनियुक्त सभामुख डोलप्रसाद अर्याल डीपीले पद बहाली गर्नुभएको छ। यसअघि आजै शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष उहाँले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शपथपछि लगत्तै उहाँले सभामुखको जिम्मेवारी सम्हाल्दै पद बहाली गर्नुभएको हो। सत्तारूढ़ दल राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति समेत रहनुभएका अर्याललाई सभामुखका लागि अघि बढाएको थियो। यस उम्मेद्वार नपरेपछि उहाँ निर्विरोध रूपमा सभामुखमा निर्वाचित हुनुभएको हो। अर्याल काठमाडौँ 9बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। पदबहालीका क्रममा उहाँले भन्नुभयो,
सकारात्मक विचार गरौँ, सकारात्मक लेखौँ, कमसेकम यो समाज निर्माण गर्नको लागि पोजिटिभ भाइब एउटा दिन कोसिस गरौँ। त्यो भयो भने यो करिब 2 वर्षमा सरकारले नीति नियमहरू राम्रोसँग बनाउँछ। प्रतिनिधि सभा र हामीले गर्ने काम भनेको कानुन बनाउने हो विशेषतः। त्यस कारणले हामी कानुन बनाउने कुरामा हामी अग्रसर हुन्छौँ। हामी प्रतिपक्षबाट फेरि पनि दोहोऱ्याएर भन्छु, एकैजनाले मात्रै चासो किन नदियोस्, उहाँहरूलाई कसरी सम्मान गरेर जानुपर्छ, उहाँहरूको विषयलाई कसरी उठान गर्नुपर्छ, कसरी बठान गर्नुपर्छ, त्यो विषयमा म राम्रोसँग प्रस्तुत गर्ने कोसिस गर्नेछु।
संसद संसदीय गतिविधिलाई चलायमान गराउने संस्था मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा देशको गरिमा प्रस्तुत गर्ने संवैधानिक निकाय हो। संसदमा नवनिर्वाचित प्रतिनिधिहरूले आफ्ना विचारलाई निर्धक्क राख्न पाउने संवैधानिक अधिकार छ। तर यसअघिका संसदमा सभामुखको भूमिका निष्पक्ष नभएर भन्दै टीका टिप्पणी समेत हुने गरेको थियो। यसपटक संसदले बहुमत प्राप्त सरकारका सभामुख पाउँदै गर्दा सभामुखको भूमिका कस्तो हुनुपर्छ? पूर्व सभामुख तारानाथ राणाभाटले सीआईएनसँग कुरा गर्दै भन्नुभयो।
उपाध्यक्षको लागि निर्वाचन कार्यक्रम आजलाई तय गरेको थियौँ अस्तिको बैठकबाट।
चाहिँ दुई तिनवटा कुरा हुन्छ। हेर्नुहोस्, यसको नर्म्स, यसको ट्रेडिसन छ पार्लियामेन्ट सिस्टमको, नर्म्स, भ्याल्युज, ट्रेडिसन, त्यसलाई फलो गर्नुपर्छ। र हाम्रा संविधानले, नियम कानुनले पनि, संविधान त्यही संसदकै नियमावलीहरूले पनि गाइड गर्छ। त्यसमा चाहिँ इमान्दारीपूर्वक लागेर तटस्थ भूमिका निर्वाह गर्नुपर्छ। यो पार्टीको यो पक्ष हुँ, यो पार्टीले जितेर आएको थियो, मेरो पार्टी चाहिँ यो भन्ने चाहिँ भावना राख्नुहुन्छ। उनले ट्रेडिसन संसारभरिको इतिहास पढाए हुन्छ, त्यहाँको चालचलन कसरी सञ्चालन गर्छन् उनीहरूले त्यो पढाए हुन्छ, नर्म्सहरू, कानुनहरू संविधानले कसरी गाइड गर्छ त्यो हेरेका हुन्छन्। त्यस कारणले सभामुख केटकेटी होइन क्या,
नयाँ निर्वाचित सभामुखले के कुराहरू ध्यान दिनु पर्ला?
होइन अध्ययन पर्यो अरू संसारका पार्लियामेन्ट्री सिस्टमको कसरी हाउसहरू चल्छन्, कसरी चलाइन्छन् भन्ने कुराको अध्ययन गर्नु पर्यो। त्यही हो नि जान्ने भनेको।
संसद निष्पक्ष र पारदर्शी बन्यो भने त्यसले संसदको गरिमा र अन्तर्राष्ट्रिय रूपमा।
त्यो त हुनै पर्छ अनिवार्य। संसद भनेको जनताको हाउस हो, जनताको प्रतिनिधि त्यहाँ हुन्छन्। जनताको प्रतिनिधि भनेको हरेक विचार, हरेक धर्म, संस्कृति, पहाड, मधेस, तराई, जात, धर्म होइन, सबै आएका हुन्छन् त्यहाँ। त्यो जनताको प्रतिनिधि संस्था। त्यस कारणले त्यसलाई चलाउने मुख्य मान्छे भनेको त्यही व्यक्तित्व, त्यही ढङ्गको व्यक्तित्व हुनुपर्छ। म फलानु पार्टीबाट उम्मेदवार दिएको थियो, मलाई सभापतिले उम्मेदवार दिएको हो, मलाई पार्टीले उम्मेदवार दिएको हो भन्न हुँदैन। नेपालको सभामुख हुनु पर्यो।
राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित हुनुभएको छ। उपाध्यक्षको मनोनयन दर्ताका लागि तोकिएको समयमा भण्डारीको मात्रै उम्मेद्वारी परेको संसद सचिवालयका सहप्रवक्ता अनन्त कोइरालाले सीआईएनलाई बताउनुभयो। यद्यपि निर्वाचित भएको घोषणा भने भोलि 11:15 बजे बस्ने राष्ट्रिय सभाको बैठकमा हुने सहप्रवक्ता कोइरालाले बताउनुभयो।
उपाध्यक्षको लागि निर्वाचन कार्यक्रम आजलाई तय गरेको थियौँ अस्तिको बैठकबाट। त्यसमा नेकपा एमालेको तर्फबाट एकल उम्मेदवारी लीला कुमारी भण्डारीको उम्मेदवारी परेको, जसलाई चाहिँ एमालेकै प्रस्ताव र कङ्ग्रेस अनि नेपाली कम्युनिस्ट पार्टी र जसपाको समर्थन रह्यो र एकल उम्मेदवारी भएपछि अब भोलिको कार्यसूचीमा प्रस्तावकले प्रस्ताव प्रस्तुत गर्नुहुने र समर्थकले त्यो प्रस्तावलाई समर्थन गर्नुहुने र सभाबाट निर्विरोध निर्वाचित भएको घोषणा हुने एउटा रहन्छ।
महान्यायाधिवक्ता अधिवक्ता नारायण कडेल नियुक्त हुनुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कडेललाई महान्यायाधिवक्ता नियुक्त गर्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले कडेललाई महान्यायाधिवक्ता सिफारिस गरेको प्रधानमन्त्रीका प्रेस विज्ञ दिपा दाहालले जानकारी दिनुभयो। सरकारको सिफारिसमा राष्ट्रपतिबाट महान्यायाधिवक्ता नियुक्त गर्ने व्यवस्था छ। नेपाली कांग्रेसका नेता समेत रहेका पूर्व ऊर्जा मन्त्री दीपक खड्कामाथि अनुसन्धान गर्न थप 7 दिनको म्याद दिइएको छ। खड्कामाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान भइरहेको छ। चैत 15 गते पक्राउ परेका खड्कालाई आज दोस्रो पटक म्याद थप गरिएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले 7 हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यस्तै शंकर ग्रुपका संचालक सुलभ अग्रवाल विरूद्ध 5 दिन म्याद थप गरिएको छ। जिल्ला अदालत काठमाडौँले उनी विरूद्ध 5 दिन म्याद थप गरेको हो। अग्रवाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा आज पक्राउ गरिएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा परेको छ। कलाकार सागर लम्सार बलीलाई भने हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहार कसुरमा 5 दिन म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभयो। बली विरूद्ध एक युवतीले सामाजिक सञ्जाल मार्फत बलात्कारको आरोप लगाउनु भएको छ। सरकारले सेवाग्राहीलाई दुःख दिने बिचौलियामाथिको कार्यवाहीको प्रक्रिया तीव्र पारेको छ। नेपाल प्रहरीले ललितपुर जिल्लाको नापी र यातायात व्यवस्था कार्यालयबाट 32 जना बिचौलियालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर प्रहरी वृत्तका सात दोबाटो र वडा प्रहरी कार्यालय लगनखेलबाट खटिएको टोलीले नापी कार्यालयबाट 21 जना र यातायात कार्यालयबाट 11 जना बिचौलिया पक्राउ गरेको हो। प्रहरीले बिचौलियाले सेवाग्राहीलाई अनावश्यक हैरानी दिने र अवरोध सिर्जना गर्ने गरेको आरोपमा पक्राउ गरिएको जनाएको छ। साझा खबरमा अब खेल खबर। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई 7 दिनभित्र निर्वाचन सुनिश्चितता नगरे निलम्बन गरिने चेतावनी दिएका छन्। फिफा र एएफसी एन्फा महासचिव किरण राईलाई पत्र मार्फत निर्वाचन पुनः शुरू गरी अन्तिम रूप दिन निर्देशन दिएका हुन्। फिफाबाट निलम्बन भए एन्फाले अन्तर्राष्ट्रिय प्रतियोगिता विकास कोष र सदस्य संघहरूसँगको खेलकुद सम्पर्कमा पहुँच गुमाउने खतरा बढेको छ। यसअघि राष्ट्रिय खेलकुद परिषद राखेपले स्वीकृति बिना निर्वाचन गर्न लागेको भन्दै एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो।
सन्तोषी रावल। ठेकी, हर्पे र मदानी जस्ता काठका परम्परागत सामग्री अहिले बिस्तारै हराउँदै।
यी हाम्रा पुराना टेकी मदानी मही चिज बनाउने, दुध घिउ बनाउने चिज चाहिँ अहिले लोप हुँदै गएको।
डेरीमा दूध बिक्री गर्ने चलनले जीवनशैली फेरिँदै रिपोर्टसँगै संवाद श्रृंखला हाम्रो पालो लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5, बीपी चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
जोडिएका ठेकी, हर्पे र मदानी जस्ता काठका परम्परागत सामग्री अहिले बिस्तारै हराउँदै गएका छन्। पशुपालनमा आएको गिरावट, डेरीमा दूध बिक्री गर्ने चलन तथा आधुनिक जीवनशैलीका कारण यी सामग्रीको प्रयोग घटेको हो। परम्परागत सामग्रीको प्रयोग घटेसँगै स्थानीय संस्कृति परिचय हराउने हो कि भन्ने चिन्ता सरोकारवालामा छ।
बिहान बेलुका दूध दुहुने, मही पार्ने र घिउ बनाउने काममा अनिवार्य मानिने काठका ठेकी, हर्पे लगायतका सामग्री अहिले गोठको छेउ, घरको कुना वा दोबाटोमा फालिएको अवस्थामा भेटिन थालेका छन्। पहिले गाउँघरमा पशुपालन केवल आमदानीको स्रोत मात्र नभई सामाजिक र सांस्कृतिक अभ्यासको महत्वपूर्ण हिस्सा थियो। गाई भैँसी पाल्ने, दूध दुहुने, त्यसबाट मही पार्ने र घिउ निकाल्ने काम दैनिकी नै थियो। यसका लागि प्रयोग हुने ठेकी, हर्पे र मदानी प्रत्येक घरका अनिवार्य सामग्री थिए। परम्परा र जीवनशैलीमा आएको परिवर्तनको प्रभाव परम्परागत सामग्रीमा परेको बताउँदै लालीगुराँस नगरपालिका 3 मुसाङखेलका किसान खगेन्द्र बस्नेत र चामबहादुर खड्का।
हजुरबाहरूको पालामा माथि जंगल थियो, जंगलमा चाहिँ गोठ राख्ने चलन थियो। बर्खाभरि माथि हुन्थे, हिउँद लगाएपछि हाम्रो घर गाउँतिर ल्याउँथ्यौँ। आमा हजुरआमाहरू चाहिँ ठेकी लिएर जानुहुन्थ्यो, ठेकीमा मही ल्याउनुहुन्थ्यो। ठेकी भन्ने कुरा अब अहिलेका हाम्रा छोरा नातिलाई थाहा हुँदैन।
सबै विदेशी गए केटा, अब बुढाबुढी भए कोही पाल्न सक्दैन, एउटा भएको पनि बेच्छन्, त्यही हो नि। अब उहिले त घिउ दही मही दुध पर्सेती हुन्थ्यो, यहाँ बच्चा टिनका टिन बेच्न लान्थ्यौँ। पशु पाल्न छाडेपछि के गर्नु अब, दही मही घिउ खान त हरायो अब।
युवाहरू रोजगारीको खोजीमा देशभित्रका विभिन्न शहर र विदेश पलायन हुन थालेपछि गाउँमा श्रम शक्तिको अभाव छ। छथर गाउँपालिका 2 हमर्जुङका किसान कुलबहादुर भट्टराई र लालीगुराँस नगरपालिका 3 का किसान मान बहादुर खड्का परम्परागत सामग्री बनाउने हो भने पनि उपयोग नहुने अवस्थामा आएको बताउनुहुन्छ।
बाबुबाजेहरूले चलाएका ठेका भाँडाहरू अब हामीले बजारमा दुध बेच्न थालेपछि ती अब चलाउनै छोडियो, ती अब पाइँदैनन्।
गोठ पाल्दा माथि लेख लेखमा पाल्थ्यौँ, उनै वनमै चर्थे, वनमै खान्थे, हेर्थ्यौँ, दोन बिहान बेलुका ल्याएर दुहुन्थ्यौँ, मही तान्थ्यौँ दुईजनाले ठुल्ठुला ठेकामा। ती ठेका नि कता गए।
अहिले अधिकांश किसानले दुध सिधै डेरी तथा बजारमा बिक्री गर्ने गरेका छन्। नगद आमदानीको सजिलोका कारण घरमै मही पार्ने र घिउ बनाउने चलन हराउँदै गएको छ। लालीगुराँस नगरपालिका 3 का किसान चित्रबहादुर कार्की।
डेरीमा लाने बेच्ने यो प्रविधिले गर्दाखेरि यी हाम्रा पुराना टेकी मदानी मही चिज बनाउने, दुध घिउ बनाउने चिज चाहिँ अहिले लोप हुँदै गएको।
बजारमा प्लास्टिकका भाँडाकुँडा, स्टीलका कन्टेनर र फ्रिज सजिलै उपलब्ध छन् भने डेरी उद्योगबाट उत्पादित दही, घिउ लगायतका सामग्री पनि सजिलै पाउन थालिएको छ। परम्परागत सामग्री केही गरुङ्गा र निर्माण तथा खरिदमा धेरै खर्च लाग्ने भएका कारण पनि परम्परागत सामग्रीको प्रयोगमा उपभोक्ता तथा सरोकारवालाहरूको रुचि बढ्न नसकेको पाको पुस्ताको बुझाइ छ। विकास गुरुङ, CIN, रेडियो तिन्जुरे, बसन्तपुर, तेह्रथुम।
साझा खबरमा अब हेलो CIN।
आजको हेलो CIN श्रोता तथा सामाजिक सञ्जाल प्रयोगकर्तासँग शनिबार र आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णयका बारेमा तपाई के भन्नुहुन्छ भनेर CIN को फेसबुक पेजमा सोधेका थियौं। यो विषयमा थुप्रै व्यक्तिले आआफ्नो प्रतिक्रिया राख्नु भएको छ, जसमा केही प्रतिक्रिया तपाईहरूमाझ प्रस्तुत गर्दैछौं। राज गौतम लेख्नुहुन्छ, सही लाग्यो। अन्तर्राष्ट्रिय अभ्यास पनि हप्ताको 2 दिन नै छ, यसलाई निरन्तर दिनुपर्छ अनि काम गर्ने समय पनि नघट्ने गरी 9 बजेदेखि 5 बजेसम्म बनेको छ। स्वागत योग्य छ, हरेक कोणबाट ठिक निर्णय छ। दिया परिवर्तन लेख्नुहुन्छ, पेट्रोलियम पदार्थको समस्या समाधान नहुँदासम्म यो ठिक हो, तर पछि पनि यही नियम लागू हुने भए त बिदै बिदा अलि धेरै भएन र भन्दै प्रश्न गर्नुभएको छ। रामचन्द्र बन्जारा लेख्नुहुन्छ, छोटो समयको लागि हो भने मात्र, नत्र हप्ताको 2 दिन बिदा ठिक भएन। चिनीमाया मगर लेख्नुहुन्छ, 2 दिन सार्वजनिक बिदा दिने हो भने कर्मचारीको तलब पनि 20 दिनको दिनुपर्छ। नेपाली जनताको काम छिटो छरितो गर्नुपर्छ। कुनै कुरा यति आवश्यक काम हुन्छ, 2 दिन बिदा दिँदा नेपालीलाई असर पर्छ, होइन भने भ्रष्टाचारको बाटो हिँड्न खोजेको बुझिन्छ। सरकार जनताको लागि हो, कर्मचारीको लागि होइन। कानून न्याय सबै बराबर हुनुपर्छ। तुलसा बन्जारा लेख्नुहुन्छ, खास गरी स्कुललाई असर पर्छ। महिनाको 30 दिन, त्यसमा 4 दिन आइतबार, 4 दिन शनिबार, बीचमा अरू बिदा पनि हुन्छ। शुल्क 30 दिनकै दिनुपर्ने, यसमा पनि केही भनिदिनु पर्यो भन्दै आफ्नो विचार राख्नुहुन्छ। हौस् त, तपाईको पनि कुनै समस्या वा विचार भएमा हामीलाई जुनसुकै बेलामा तपाईकै आवाजमा रेकर्ड गर्न सकिने हाम्रो IVR number 015268 646मा फोन गर्न सक्नुहुनेछ। हामी सरोकारवाला निकायबाट जवाफ लिनेछौं।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ।
शनिबार र आइतबार बिदा हुँदा बालबालिकालाई सृजनातर्फ लाग्न सहज हुने।
तर बच्चालाई व्यस्त राख्ने तरिका के हो भनेर भन्ने प्रश्न हो। बच्चालाई जानकारी, विभिन्न किसिमको जानकारी दिने किसिमको उपाय के गरी हो भन्ने हो। कलेजमा पनि विश्वविद्यालयमा पनि होइन। अब अहिले चाहिँ तेलको कारणले गर्दाखेरि हो यसो भनेर भने त त्यो तत्कालको समस्या हो।
बालबालिकाले समयको सदुपयोग कसरी गर्ने विज्ञको सुझाव सहितको संवाद श्रृंखला हाम्रो पालो बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
पूर्वको मेची पश्चिमको।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झुल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झुल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
रहनेछन्। यस समयको सही सदुपयोग बालबालिकाले कसरी गर्न सक्छन्? शिक्षाविद प्राध्यापक विद्यानाथ कोइरालाको सुझाव आजको हाम्रो पालोमा।
यो गजब कुरा ल्याउनु हो। म चाहिँ सामान्यतया के गर्छु भने 2 दिन बिदा किन चाहियो भनेर कसैले सोध्यो भने किन चाहियो भनेर भन्ने प्रश्नको उत्तर छैन हामीसँग। किन छैन भन्यो भनेदेखि नि हाम्रो शिक्षण कला जुन छ त्यो कलाले विद्यार्थीलाई व्यस्त राख्दैन। विद्यार्थीलाई व्यस्त नराख्ने हो भने 2 दिन बिदा दिनुको तुक के पनि छैन। विद्यार्थी कृषिमा काम गर्छ भनेर भन्ने हो भने कृषि छोडेर विद्यार्थी भागिसक्यो। अब संस्कृतिलाई हेर्ने हो भनेदेखि शनिबार र आइतबार चाहिँ इसाईहरूको संस्कृतिमा चाहिँ के हुन्छ भनेर भनेदेखि शनिबार सुत्ने, आइतबार चाहिँ उठ्ने र काम गर्ने, त्यो किसिमको हिसाबको उनीहरूको संस्कृति हो। किनभने जिजसले त्यही गरेका थिए, त्यही कुराकानी हो। अब नर्वेजियनले गरे जस्तो, नर्वेजियन फिनल्यान्डले गरे जस्तो 3 दिन मात्रै क्लास चलाउने, बाँकी रहेको नचलाउने भनेर भन्छ भने, अथवा चाहिँ शेरबहादुर तामाङले भने अथवा चाहिँ हर्क साम्पाङले भने कुराकानी गर्ने हो भने अर्को उपाय हुन सक्छ। अर्को उपाय के हो भने विद्यार्थीलाई परियोजना कार्य दिने अथवा विद्यार्थीलाई असाइनमेन्टहरू चाहिँ दिने। यो दुईटा काममा हाम्रो शिक्षकहरूले त्यसरी बाटो ल्याएर परियोजना पनि नयाँ खालको सोच्ने, विचार गर्ने, अनि त्यसपछि असाइनमेन्ट पनि कमसेकम नयाँ किताबहरू पढ्ने, पत्र पत्रिकाहरू पढ्ने अथवा चाहिँ कसैसँग गएर अनुसन्धान गर्ने, यस्तो खालको शिक्षण कला बनायो भनेदेखि त यो राम्रै हुन्छ, बाटो निक्लन्छ, नत्र भएदेखि गाई जात्रा हुन्छ।
यसलाई चाहिँ अभिभावकले कसरी लिन सकेला?
अभिभावकले त अब एक दिन छुट्टी हुँदाखेरि त केटाकेटीलाई चाहिँ स्कुलै गइदिए हुन्थ्यो, घरमा बसेर मोबाइल मात्रै खेल्छ, यताउता बरालिन्छ भनेर भन्ने अभिभावकको ठाउँमा अब एक दिन अर्को थपिएपछि त उनले के भन्लान्, अब उनले के भन्छन्, के गरिआइयो भन्छन्। तर बच्चालाई व्यस्त राख्ने तरिका के हो भनेर भन्ने प्रश्न हो। जस्तो अब काठमाडौँ नगरपालिकाले चाहिँ जुन किसिमको ढङ्गले गयो, शुक्रबार छुट्टी भनेर भने चाहिँ केटाकेटीहरूले किताबै समाउनु छोडिदिए। अब त्यसमा सृजनात्मक भनेर भने त खास मैले कहीँतिर गएर चाहिँ हेरेँ के गर्नुहुन्छ भनेर भनेको, उहाँहरूले के गर्ने, अब केटाकेटीहरूले के गर्छन्, अब किताब पढ भन्ने मान्दैनन्। अब यो खालको ढङ्गको भयो।
हजुरले अहिले भने जस्तो चाहिँ काठमाडौँ महानगरपालिकाले शुक्रबार चाहिँ विद्यालयमा अन्य एक्टिभिटिजहरू, अन्य क्रियाकलाप गराउने, त्यसका लागि पुस्तक विहीन भन्यो। तर त्यो हुँदै गर्दाखेरि त्यसलाई कतिको व्यवहारिक भयो भन्ने एउटा अर्को पाटो छ भने अहिले 2 दिन बिदा दिँदै गर्दाखेरि शनिबार त यसै पनि सार्वजनिक बिदा छ र त्यो अर्को दिन आइतबार पनि बिदा हुँदा बालबालिकामा पठन पाठन र अन्य एक्टिभिटिज भन्दा पनि यो फुर्सदिलो समय भनेर मानसपटलमा परिदिने बित्तिकै उनीहरूको चाहिँ सुधार कसरी हुन्छ त भन्ने प्रश्न पनि होला। यसमा चाहिँ उनीहरूलाई कस्तो खालको क्रियाकलापमा अलि बढी व्यस्त बनायो भने त्यो दिनको सदुपयोग गर्न सकेला त?
मेरो दृष्टिकोणमा के हो भनेदेखि पश्चिमाहरूले के गर्छन्, हामीले के गर्न सक्छौँ भनेर तुलना गरौँ। किनभने यो शनिबार आइतबार 2 दिन छुट्टी दिने भने पश्चिमाको बुद्धि हो, हामी कहाँ यो बुद्धि आयातित बुद्धि हो।
गरेर खाने त्यो दिन 2 दिनको छुट्टीमा गरेर खाने कुराहरू गराउन सकिन्छ सकिँदैन? उनले उत्पादन गरेको कुरा चाहिँ पालिकाले किन्न सक्ने आँट हुन्छ कि हुँदैन? अब सरकारले त्यस्तो डिपो राखेर चाहिँ कमसेकम तिनले ल उत्पादनमा लाउने, तर चाहिँ तिनले चाहिँ कमसेकम उत्पादित वस्तु चाहिँ यसले किनिदिने भन्ने किसिमको गराउन सकिन्छ कि सकिँदैन? त्यो चाहिँ नि हाम्रो निम्ति प्रश्न हो। त्यसले गर्दाखेरि त्यो व्यस्त राख्ने कला के हो? गरी खाने हो कि पढी खाने हो, अथवा पढाइ र गराइ जोड्ने हो? हामीले हाम्रो शिक्षकलाई पेसाकर्मी बनाउने कि ऊ दलकर्मीमै बसिया छ अथवा श्रमिक मात्रै हो, के हो भनेर भन्ने छुट्याउने जुन दिन आउँछ त्यो दिन मात्रै हामीले एउटा बाटो ल्याउँछौँ। श्रमिक हो भनेर भनेदेखि उसले चाहिँ नि अतिरिक्त पारिश्रमिक खोज्छ। ऊ चाहिँ नि होइन उद्योगपतिको ढङ्ग हो भने मालिकले भनेको कुरा मान्ने र नमान्नेमा सहमतिको बिन्दु खोज्छ। होइन ऊ चाहिँ नि पेसाकर्मी हो भनेर भनेदेखि उसले चाहिँ नि ओहो मैले त अब यो केटाकेटीलाई व्यस्त राख्नु पर्यो, व्यस्त राख्नको निम्ति मैले असाइनमेन्ट यसरी दिन्छु, प्रोजेक्ट वर्क यसरी गराउँछु, त्यसपछि गएर चाहिँ केटाकेटीलाई गरी खाने यसरी बनाउँछु, उसले उत्पादन गरेका चिज म यहाँ यसरी बेच्छु, पढाइ र गराइ म यसरी जोड्छु भन्ने किसिमको चिन्तन गर्ने शैलीमा शिक्षकहरूलाई पुर्याउन सकियो भने, प्राध्यापकहरूलाई पुर्याउन सकियो भने सम्भावनाको नजिक हुन्छ, नत्र रमाइलो हुन्छ। फेरि पछि चाहिँ नि होइन यो काम लागेन भनेर भने फेरि फर्किनुपर्छ।
सरकारले 2 दिन बिदा दिने घोषणा गर्दै गर्दाखेरि केही कामकाजी अभिभावकहरूलाई आइतबार बालबालिकालाई कसरी स्याहार गर्ने र उनीहरूको रेखदेख कसरी गर्ने भन्ने एउटा चिन्ता पनि पर्यो भन्न सुन्नमा आएका छन्। सामाजिक सञ्जालहरूमा त्यो खालका अभिव्यक्तिहरू पनि आइरहेछन् भने यसलाई कसरी मिलाउने होला?
ठिक हो, सहरी बाबुआमाको निम्ति त ठुलो समस्या नै हो नि। अहिलेसम्म त्यो समस्या त सामान्य ढङ्गबाट एकचोटि हेर्नु हो भने यो 11-12 चल्दाखेरि चाहिँ जम्मै बिहान चल्दा रहेछन्, दिउँसो केटाकेटी घरै हुने, अनि घरमा भएका केटाकेटीले के गर्ने भन्दाखेरि नपढिदिने, बरु चाहिँ नि मोबाइलमा साइलेन्ट लभ भनौँ न, एउटा मौन प्रेमले चाहिँ अर्को किसिमको अवस्था गर्ने किसिमको ढङ्ग हुन्छ। सहरमा त्यो समस्या छ। अझ साना साना बच्चाहरूलाई त कहाँ लगेर थन्क्याउने भन्ने थन्क्याउने ठाउँ पनि चाहियो। तरिकाहरू नै नगरिकन हठात गर्दाखेरि यसको धेरै ठाउँमा असर पर्ने चाहिँ देख्छु म त।
प्राकृतिक विपद लगायत राजनीतिक तथा सामाजिक सवालले बालबालिकाको मानसिक तथा शारीरिक स्वास्थ्यमा पर्ने असरका सवालमा तपाईँको कुनै प्रश्न, जिज्ञासा, गुनासो वा प्रतिक्रिया भए तपाईँको आवाज रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 015268646 मा फोन गरी रेकर्ड गराउन सक्नुहुन्छ। आउने साता प्रश्नको उत्तर खोजौंला। साझा खबरमा हाम्रो पालो आजलाई यति। अब तपाईँको पालो।
सरकारले अबदेखि साताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। शैक्षिक सत्र शुरू हुन अगाडि नै विद्यार्थी भर्ना नगर्न र मनपरी शुल्क असुल नगर्न निजी विद्यालयहरूलाई शिक्षा मन्त्रालयले निर्देशन जारी गरेको छ। नवनियुक्त सभामुख डोलप्रसाद अर्यालले पद बहाली गर्नु भएको छ। संसद सञ्चालनमा प्रतिपक्षलाई निष्पक्षता महसुस गराउन प्रयत्न रहने उहाँको भनाइ छ। राष्ट्रिय सभा उपाध्यक्षमा भण्डारीको एकल उम्मेद्वारी परेको छ। बिचौलियामाथि प्रहरीको कड़ा निगरानी। आज प्रहरीले ललितपुर नापी र यातायात कार्यालयबाट 32 जना पक्राउ गरेको छ। र 7 दिनभित्र एन्फाको चुनाव हुने सुनिश्चितता नभए निलम्बन गर्ने फिफा र एएफसीले चेतावनी दिएको छ। हवस् त, आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि चैत्र 23 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई सुशीला श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार, शुभरात्री।